कार्यान्वयन प्रणालीमा गर्नुपर्ने सुधार हाम्रा लागि मार्गदर्शन बन्न सक्छ।
होइन, तपाईँहरू कुर्सीमा बस्नुहुन्छ, काम नगर्ने भए कुर्सीमा चाहिँ किन बस्नुहुन्छ? घरमा बस्नु न, भात खाएर बस्नु। तपाईँको घरमा त म समस्या लिएर भन्न आएको।
नागरिकले नागरिकता प्राप्त गर्ने जस्तो महत्त्वपूर्ण अधिकारबाट नागरिकलाई वञ्चित नगराइयोस्। राज्यले प्रदान गर्नुपर्ने नागरिकको त्यो अधिकारमा कुनै किसिमको बाधा नहोस्, अझ सहजता होस्।
हाम्रो गृहमन्त्रीज्यूलाई थाहा होला कि एक दिन नागरिकता नपाउँदाखेरि उहाँको कुन अवस्थामा पुगेको थियो।
संयोगवश भन्नुपर्छ, अहिलेको मान्य गृहमन्त्रीज्यूकै निर्वाचन क्षेत्र भरतपुर 11 को हुनुहुन्छ उहाँ, तर उहाँको आमाको नागरिकता नभएर 32 वर्षसम्म हार्डवेयरमा काम गरेर 10-12 हजार रुपियाँ खाएर बस्नु भएको छ।
डिप्रेसनमा गएको कुराहरू पनि सुन्यौँ। भनेपछि समस्या छैन भनेर त अब कसैले भन्नै पाउँदैन।
आमाको नाममा नागरिकता जारी गर्ने विषयका कयौं समस्याहरू निरन्तर हामीले महसुस गरिरहेका छौँ।
ग्यालेक्सी 4K मा गएर स्टिङ अपरेसन र विभिन्न मेरो न्युजहरू हेर्नुहोस्। मर्नु या बाँच्नु जस्तो अवस्थामा हजुरहरूले हामी जस्तो नागरिकता पीडित मान्छेहरूलाई चाहिँ खडा गरिदिनु भएको छ आज आएर।
केही कुराहरू मात्र म जानकारी गराउँछु, म लामो समय लिन्न। आज यहाँहरूकै कुरा धेरै सुन्ने, हाम्रा कुरा कम सुनाउने कार्यक्रम भएको हुनाले विशेष गरेर यो कार्यक्रमको हाम्रो उद्देश्य चाहिँ यसलाई समसामयिक बनाउने र यस समसामयिक विषयमा सूचनाहरू, निर्णयहरू आदान प्रदान हुन सकुन् भन्ने उद्देश्य छ एउटा। र विज्ञहरूसँगको अन्तर्क्रियाबाट हामीले जुन सुझाव प्राप्त गर्न सक्छौँ त्यो सुझाव गृह मन्त्रालयका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, नेपाल सरकारका लागि त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसको उद्देश्यले आजको कार्यक्रम आयोजना गरिएको छ। र कार्यान्वयन प्रणालीमा गर्नुपर्ने सुधार हाम्रा लागि मार्गदर्शन बन्न सक्छ आजको अन्तर्क्रिया भन्ने मैले अपेक्षा गरेको छु। त्यो उद्देश्यले पनि आजको अन्तर्क्रिया राखिएको छ र अन्तर्क्रियाबाट प्राप्त सुझावहरू समेत समावेश गरी नागरिकता कानुन तथा कार्यविधिको परिमार्जनलाई यसले मद्दत गर्नेछ भन्ने उद्देश्यका साथ कार्यक्रम राखिएको छ। आज विशेष गरेर चारवटा समूहमा प्यानल डिस्कसनको चाहिँ अवधारणा गृह मन्त्रालयले राखेको छ। यो प्यानल डिस्कसनमा जन्मका आधारमा नागरिकता प्राप्त नागरिकका सन्तानको नागरिकता प्राप्ति सम्बन्धी एउटा विषय हुन्छ। त्यस विषयमा प्यानलिस्टहरूसँग कुराकानी गर्ने हामीले निधो गरेका छौँ। त्यसै गरी गैर आवासीय नेपालीको नागरिकताको प्रमाणपत्र प्राप्तिका सन्दर्भमा थुप्रै गुनासाहरू, समस्याहरू, जटिलताहरू आएका भनिएको छ। ती जटिलता, समस्या, गुनासो र त्यसका समाधानको उपाय बारेमा एउटा प्यानलमा डिस्कस हुनेछ, छलफल हुनेछ। आमाको नाममा नागरिकता जारी गर्ने विषयका कयौँ समस्याहरू निरन्तर हामीले महसुस गरिरहेका छौँ, हामी कहाँ आएको छ। यसलाई पनि यसका जटिलताका बारेमा र आगामी कार्यदिशाका बारेमा प्यानल डिस्कसन यस विषयमा हुनेछ। र विविध अन्तर्गत हामी पहिचान सहितको नागरिकता प्राप्ति, लिङ्ग परिवर्तन गरी नागरिकता जारी लगायतका विषय, नागरिकता परित्याग, नागरिकता पुनर्प्राप्ति अथवा तपाईँहरूले उठाउन चाहेका, भोग्नुभएका जटिलता रहेका विषयहरू, यहाँ LGBTIQ+ कम्युनिटीको कुरा पनि छ, यहाँ कयौँ अल्पसङ्ख्यकको कुराहरू छ, यहाँ कयौँ त्रुटिहरू भएका विषयहरू छन्, यहाँ कहीँ मानवीय त्रुटि, कसैले जानबुझी गरिएको त्रुटि, गलत लेखिएका कारण आमाकै नामको कुराकानी गर्दा बाबुको पहिचान नखुलेको भन्ने व्यवस्था गरिएको छ, तर बाबुको पहिचान त खुलेको छ, कुनै समय सर्टिफिकेटमा बाबुको नाम छ, तर आज बाबु कहाँ छन् थाहा छैन, तर बाबुको पहिचान खुल्यो त तपाईँको सर्टिफिकेटमा नाम छ भनेका कारणले कयौँ नेपाली नागरिकहरूले नागरिकता प्राप्त गर्ने जुन एउटा संविधान प्रदत्त अधिकार छ त्यसबाट वञ्चित हुनु परेको छ। अन्त्यमा म यति भन्न चाहन्छु कि नागरिकले नागरिकता प्राप्त गर्ने जस्तो महत्त्वपूर्ण अधिकारबाट नागरिकलाई वञ्चित नगराइयोस्, यसका जटिलताहरूलाई सम्बोधन गर्न सकियोस्, समावेश गर्न सकियोस् र प्रत्येक नागरिकलाई राज्यले प्रदान गर्नुपर्ने नागरिकको त्यो अधिकारमा कुनै किसिमको बाधा नहोस्, अझ सहजता होस् भन्ने उद्देश्यका साथ आजको कार्यक्रम राखिएको छ। विभिन्न मञ्चहरूमा, विभिन्न ठाउँमा, सदनदेखि सडकसम्म विभिन्न फोरमहरूमा विभिन्न राजनैतिक दलहरूले र संसारका विभिन्न कुनामा रहेका नेपालीहरूले नागरिकताको जटिलता सम्बन्धी, यसका प्राप्तिका समस्याहरू सम्बन्धी, यसका प्राविधिक पक्षहरू सम्बन्धी, यसको व्याख्याका विषयहरू सम्बन्धी, यस सम्बन्धी भएका निर्णयहरूका आधारमा पनि प्राप्त गर्न नसकेका विभिन्न भोगाईहरू सम्बन्धी कुराहरू थाहा पाइसकेपछि यसलाई आम नागरिकलाई सहज गर्ने हेतुले कार्यविधि बनाउनु पर्छ। यो रोक्न, अप्ठ्यारो पार्न होइन, खोल्न, सही गर्न, सही पाएका मान्छेहरूलाई, जो मानिसलाई कानुनले अधिकार दिएको छ त्यो अधिकार प्राप्त मानिसलाई सहजताका साथ प्राप्त गर्नको निमित्त, जसले प्राप्त गर्न नसक्ने प्रावधान छ, कानुनले जहाँ वर्जित गरेको छ त्यसभन्दा बाहेक कानुनले, संविधानले, विधिले प्राप्त गर्न सक्ने मानिसहरूको अधिकारलाई सङ्कुचित होइन, त्यसको संरक्षण गर्ने हेतुले, सहज गर्ने हेतुले र यसलाई सरकारवालाहरूसँग छलफल गरी कार्यविधि बनाएर विधिका माध्यमबाट सम्बोधन गर्ने हेतुले एउटा सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ तालुकदार मन्त्रालयले भन्ने हेतुले आजको कार्यक्रम आयोजना गरिएको छ। म आज प्यानलमा डिस्कसनमा आउनुभएका सम्पूर्ण साथीहरूलाई उपस्थितिका लागि धन्यवाद दिन चाहन्छु। आजको यो छलफल गहन बनोस्, सही बनोस् र समाधान उन्मुख बनोस् भन्ने कुराको शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु र आयोजक गृह मन्त्रालयका तर्फबाट जति पनि साथीहरूले मेहनत गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आजको यो छलफल एउटा कोसेढुङ्गो साबित हुनेछ। निकट भविष्यमा गृह मन्त्रालयले जारी गर्न आँटेको, तयार गर्दै गरेको कार्यविधिका लागि आजको यो छलफलले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुरामा विश्वस्त रहँदै यहाँहरू सबैलाई पुनः स्वागत गर्दै आजको कार्यक्रमलाई, प्यानल डिस्कसनको यो कार्यक्रमलाई अगाडि बढाइदिन हुनको निमित्त अनुरोध गर्दै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्।
मेरो बुवा आमा दुवैजना नेपाली नागरिकता हुनुहुन्छ र मेरो बुवाले मलाई स्वीकार गर्नु भएन र मेरो बुवा चाहिँ बेपत्ता भन्ने पहिला मलाई थाहा थियो। र पछि यो नागरिकताको विषयमा गर्दै गर्दै जाँदाखेरि जब म 17 वर्ष भएँ, गृह मन्त्रालय सरी यता सिडिओ कार्यालय गएँ। सिडिओ कार्यालयले मलाई 3 वर्षसम्म यता र उता गर्नुभयो र त्यो बेलाको सिडिओ कार्यालयमा 2-3 जना फेरिनु भयो। लक्ष्मी मगाई हुनुहुन्थ्यो अनि शिवराम पोखरेल सरहरू हुनुहुन्थ्यो। र उहाँहरूले चाहिँ के गर्नुभयो भने उहाँहरूले मलाई यो ल्याऊ, त्यो ल्याऊ, त्यो ल्याऊ, अब हुन्छ भनेर यसरी आश्वासन दिनुभयो। मलाई त्यहाँनिर कुनै सिम्पथी चाहिएको थिएन, मलाई त्यहाँ नागरिकता चाहिएको थियो र मैले सबै प्रक्रिया पुरा गरेँ। उहाँहरूले भन्नुभएको मैले अब गाउँपालिकाबाट केही ल्याउनुपर्छ भने मैले सिफारिस ल्याएँ, मेरो सरजीवन भयो, मेरो नाता प्रमाणित भयो, किनकि मेरो बुवा त्यो बेला बेपत्ता भन्ने थाहा थियो। तर शिवराम पोखरेल सरले लास्टमा गएर के भन्नुभयो भने, हेर अब यो सबै भयो, तर मैले तिम्रो बुवाको प्रतिलेख लिँदाखेरि चाहिँ उहाँ जिउँदो हुनुहुँदो रहेछ, तपाईँ अब बुवाको घरमा जानु भन्नुभयो। मेरो चाहिँ बसाइसराई साङ्गामा छ, म अहिले हाल साङ्गामा मम्मीसँग बस्छु। र यसो गर्दाखेरि चाहिँ मैले उहाँलाई सोधेँ, 3 वर्षसम्म चाहिँ तपाईँले किन यही कुरा मलाई भन्नु भएन र आज आएर भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँले मलाई सिधै भन्नुभयो कि मैले तिमीलाई चाहिँ एउटा पीडित भनेर सफ्ट कर्नर हार्ट देखाएको भन्नुभयो। मलाई सफ्ट कर्नर हार्ट देखाउने होइन, मलाई अधिकार चाहियो नि। अनि उहाँले यो कुरा मलाई नभन, गएर गृह मन्त्रालय भन भन्नुभयो। र मैले हुन्छ, त्यसपछि म गृह मन्त्रालय पनि गएँ। र गृह मन्त्रालय अनि यस्तो कुर्सीमा बस्ने मान्छेहरूले चाहिँ केसम्म पनि भन्नुभएको छ भने नि मलाई, तिमी यहाँ आएर मलाई भन्ने होइन भन्छ। कुर्सीमा बसेर तपाईँलाई नभने कसलाई भन्ने त? होइन, तपाईँहरू कुर्सीमा बस्नुहुन्छ, काम नगर्ने भए कुर्सीमा चाहिँ किन बस्नुहुन्छ? घरमा बस्नु न, भात खाएर बस्नु। तपाईँको घरमा त म समस्या लिएर भन्न आएको होइन नि त। कुर्सीमा बसेर अनि त्यसपछि मलाई भन्ने होइन, यहाँ जाऊ त्यहाँ जाऊ यहाँ जाऊ भन्नुहुन्छ नि। अर्को मलाई यो सरकारी स्टाफहरूसँग एकदमै गुनासो छ। त्यो कुरा चाहिँ के हो भने तपाईँहरूले चाहिँ हामी जस्तो पीडितहरूलाई चाहिँ घन्टौँ घन्टा कुराउनुहुन्छ, ताकि हामीले चाहिँ हाम्रो मुख छैन, खानालाई हाम्रो मुख छैन, तपाईँहरूको मात्र मुख छ, हामीले खानु पर्दैन, हामी कुर्न सक्छौँ, हाम्रो काम छैन। अनि यस्तो नागरिकता जस्तो जटिल क्वेसन, जटिल एकदमै दुःख जस्तो कुराहरूलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भने यो कुराहरूलाई ओहो, यो कुराहरू बुझ्नै हुन्न, किनकि तपाईँहरूले त एक दिनमै पाउनुभयो, हामीले त पाएन। तपाईँले त एक दिन जानुपर्छ पाउनुहुन्छ, तर यो समस्या कसले बुझ्ने? कुर्सीमा बस्ने मान्छेहरूले हामीलाई नभन भन्नुहुन्छ। मैले गृह मन्त्रालयदेखि लिएर मन्त्री खाँडसम्म सोधिनँ कि यता पछि केही समस्या समाधान नहुने देखिसकेपछि यता सप्तरीमै गएर कोर्टमा गर्न खोज्दाखेरि, कोर्टमा मुद्दा हाल्नु खोज्दाखेरि मुद्दा हाल्न नदिने। मेरो बुवा नेता हो रे काङ्ग्रेसको, ल काङ्ग्रेसको नेता भए पनि तिमीसँग चाहिँ के अधिकार छ आफ्नै छोरीलाई त्याग्ने? बच्चा पाउन सक्ने तर उसको हेरचाह गर्नु नसक्ने? बिचरा त्यो आमाले, मेरो आमा हुनुहुन्छ, आमाले त मलाई कसरी यसरी उसरी यत्रो पाल्यो। म एकदमै धन्यवादी छु मेरो आमा दुर्गा देवी रिजालसँग।
तर मेरो बाउ श्री प्रसाद राउत काङ्ग्रेसको नेता हुँ भन्दै यता र उता हुने र तपाईँहरू पत्याउनु न भने मेरो गाउँ बोल्छ। ग्यालेक्सी 4Kमा गएर स्टिङ अपरेसन र विभिन्न मेरो न्युजहरू हेर्नुहोस्, त्यहाँनिर मेरो सबै कथाहरू 3 वर्ष अगाडि लेखेको छ र राज्यले यो सब कुरा देख्दा देख्दै पनि एकदमै अन्धो जसरी बसेको छ। यो सबै अब गाउँ बोलेको छ, हस्पिटलको कागज छ, जन्म दर्ता छ, नाता प्रमाणित बुवाकोबाट भएको छैन, उताबाट सिफारिस पनि दिएन बुवाको प्रभावले। तर यो सबै कुरा हुँदा हुँदै सबै प्रक्रिया पुरा गर्दा गर्दै आज 8 वर्ष भइसक्यो र म अझै पनि नागरिकताको पीडित छु। र कोर्टमा जाऊ भन्नुभयो, कोर्टमा पनि गएर कोर्टमा जाँदाखेरि 3 वर्षसम्म जहिले पोस्टपोन गर्ने, पोस्टपोन गर्ने, ल वारिसनामा सरी यो अन्तरिम आदेशमा ल ब्याङ्क खाता खोलिदिनु भयो, ब्याङ्क खाता खोलेर मात्रै मेरो जीवनको समस्या समाधान भयो। यस्तो खालको केसहरूलाई तपाईँहरूले पोस्टपोन गर्ने गोला प्रथा छ। नागरिकताको केस 5 महिना पछाडि सर्छ, 6 महिना पछाडि सर्छ, हुँदा हुँदा आज 3 वर्ष भइसक्यो। अब म कहाँ जाने? जाने ठाउँमा जाँदाखेरि हामीलाई भन्ने होइन भन्छ, कोर्टमा जाँदाखेरि कोर्टले हेरिदिँदैन। हामीले चाहिँ न्याय कहाँ खोज्न जाने त? ल तपाईँहरू भन्नुहोस् त, तपाईँहरू हामीलाई ओके हुन्छ हुन्छ नगर, आवेशमा आएर गलत निर्णय नलिऊ भन्छ, तर मर्नु या बाँच्नु जस्तो अवस्थामा हजुरहरूले हामी जस्तो नागरिकता पीडित मान्छेहरूलाई चाहिँ खडा गरिदिनु भएको छ आज आएर। यही हो मेरो समस्या। म हजुरहरूलाई धन्यवाद, छिटोभन्दा छिटो गरिदिनु होला हाम्रो समस्याको समाधान। धन्यवाद।
डिप्रेसनमा गएको कुराहरू पनि सुन्यौँ। भनेपछि समस्या छैन भनेर त अब कसैले भन्नै पाउँदैन। यदि समस्या छैन भनेर अब पनि भन्छ भने त्यो त पाप हो। त्यसैले समस्या छ, अब समाधान गर्ने कि गर्ने होइन भन्ने कुरा हो। यदि समाधान गर्ने इन्टेन्सन छ भने कसरी गर्ने भन्ने जितेन्द्र दाइले भनिहाल्नुभयो। क्याटेगोरीले 3वटा पार्टमा त्यसलाई डिस्ट्रिब्युट गरेर समस्या समाधान भइहाल्छ। अब अर्को कुरा भयो, हाम्रो जिम्मेवारी के हो त? हामीहरू समस्या, मैले यो ब्युरोक्रेसीको नेपालको हिस्ट्री पढ्दै गर्दाखेरि 1854मा ब्रिटिस साम्राज्यले भारतमा बनाएको जुन उसले रुल गर्ने खाका बनायो, त्यसको छाया अहिलेसम्म पनि नेपाली ब्युरोक्रेसीमा देखिन्छ। त्यसलाई हामीले रिस्ट्रक्चर गर्नुपर्छ। हामी धेरै ठाउँमा आफूलाई ठेकेदार सोच्छौँ, तर हाम्रो जिम्मेवारी सहजकर्ताको हो। हामी सहजीकरण गर्नको लागि आएको हौँ। त्यसैले गर्दा त्यति मात्र सोचिदिए पनि हामीले धेरै कुरा समाधान गर्न सक्छौँ। हामी ठेकेदार होइनौँ है, हामी केही सीमित समयको लागि जिम्मेवारी पाएको सहजकर्ता हौँ। हामीले अरूको जिन्दगी सहज गरिदिने हो। त्यसैले गर्दा हामी कतिवटा ठाउँमा देख्छौँ मान्छेले इन्टेन्सनली त्यो हलो अड्काएर राखिदिएको छ। किन? आफ्नो पदको पावर देखाउनको लागि, हेर म यसो गर्न सक्छु भनेर। त्यसले गर्दा उसलाई आत्मसन्तुष्टि बाहेक केही पनि पाइरहेको छैन, तर अरूको जिन्दगी बिग्रिरहेको छ। त्यसैले आफूलाई सहजकर्ताको रूपमा सोचेर हामीले, उहाँले भन्नुभयो नि अधिवक्ताज्यूले, कति सिम्पल हेर्नुहोस् त, सकिने छलाई सबै अवस्था वा सबै प्रक्रिया पुरा भएको अवस्थामा दिनुपर्नेछ, सकिने छ होइन, होइन? It's not your choice, it's your responsibility. सबै कन्डिसनहरू पुरा भएको छ भने दिनुपर्नेछ भनेर हामीले त्यो दुई तिनवटा कुरा मात्र सोच्यौँ भने पुरा हुन्छ। धन्यवाद।
तर अहिले चाहिँ कस्तो समस्या बाँकी रहिदियो भन्दाखेरि बुवाको मात्रै नागरिकता छ, जन्मसिद्ध आमाको छैन। सेम अपोजिट, आमाको जन्मसिद्ध नागरिकता छ, बुवाको छैन। बुवाको कतिको मृत्यु दर्ता छ, कतिको छैन। र मेन समस्या यो कहाँ गरी अड्क्यो भन्दाखेरि आमाको नागरिकता छ, बाउको नागरिकता छैन। तर पहिले चाहिँ जन्मदर्ता बनाउँदाखेरि बाउको नाम चाहिँ अनिवार्य नै चाहिन्छ भनेर चाहिँ प्रावधान थियो। त्यस बमोजिम हरेकको जतिजना छन् सबैको चाहिँ डकुमेन्टमा चाहिँ बुवाको नाम राखेको हुनाले गर्दाखेरि अहिलेसम्म तपाईँको नागरिकता पाएको छैन। अर्को कुरा म के राखिदिउँ भन्दाखेरि नेपाली चेली आमाको नागरिकता छ, वंशज पुरुषसँग बिहे गरेको छ, तर उसले नागरिकता पाएको छैन। अर्को चाहिँ भन्दाखेरि दाईको नागरिकता छ, कान्छो भाइको उमेर 63मा पुगेको थिएन, त्यसले नागरिकता पाएन। बाबुआमा दुइटै नेपालमा छन्, तर उसको नागरिकता छैन, उसको नागरिकता छैन, त्यसको सन्तानले पाएको छैन। साथसाथै आमाको नागरिकता छ, उसलाई चाहिँ नाबालिग परिचय पत्र बनाउनु पर्ने छ भने त्यो पनि तपाईँको दिएको छैन। अब यसको सल्युसन के छ त? एउटै सल्युसन हामी भन्छौँ कि जुन तपाईँको योभन्दा 63को नागरिकता ऐनमा जुन विदेशी बाउ भएको खण्डमा जुन निस्सा मागेको थियो, अहिले चाहिँ के राखिदियो भन्दाखेरि सो घोषणा राखिदिएको छ। त्यो सो घोषणा अहिलेसम्म त्यो नियमावलीमा आइसकेका चिज पनि तपाईँको कुनै पनि जिल्ला प्रशासन कार्यालयले त्यो घोषणालाई मानेको छैन, कुनै जिल्ला प्रशासनले मानेको छैन। यदि त्यो नियमावलीमा आएको सो घोषणा मात्रै यदि कार्यान्वयन गराउन सक्यो भने 90% प्रब्लम सल्भ हुन्छ। र बाँकी जुन तपाईँको जस्तै दाइको नागरिकता छ, भाइको छैन, अब दाइकोबाट पाउने कुनै त कानुनी प्रावधान छैन। अब यस्तालाई कुन तरिकाले चाहिँ अगाडि लगेर यसको समस्या समाधान गर्न सकिन्छ गरौँ। र यहाँ तपाईँको नागरिकता नपाएर कतिसम्मको डिप्रेसनमा पुगेछ उहाँ भाइ हुनुहुन्छ, उहाँको मम्मी लगभग तपाईँको 6 महिनादेखि डिप्रेसनमा छ नागरिकता नपाउँदा। नागरिकता नपाउँदा एक दिन पनि कुन अवस्थामा गुज्रेछ। अहिले हामी साथीहरूलाई तपाईँको बाहिर जिल्लाबाट आयो, होटलमा बस्न गएको छ, नागरिकता दियो भन्छ, नागरिकता दियो भने रुममा पनि बस्न दिएको छैन। यस्ता धेरै समस्या जुन तपाईँको भन्न सकिँदैन कि यतिसम्मको समस्या तपाईँको भोग्नु परिरहेको छ। त यो समस्याहरूलाई चाहिँ मध्यनजर राख्दै र मेन चाहिँ केमा फोकस गरौँ हामी भन्दाखेरि सो घोषणा, यदि सो घोषणालाई मात्रै जिल्ला प्रशासन कार्यालय आदेश गरेर यसलाई कार्यान्वयन गर्नुहोस् भनेपछि त कार्यान्वयन गर्नुहोस् भन्नै पर्दैन। त्यो त नियमावलीमा आइसकेको, राजपत्रमा आइसकेको कुरालाई फेरि चाहिँ मतलब गृह मन्त्रालयले कानुन कार्यान्वयन गर भनेर चाहिँ आदेश दिनै पर्दैन। यसमा त्यही सो घोषणा आधारमा चाहिँ तपाईँको अगाडि बढाउँदा हुन्छ। अर्को कुरा के भन्थ्यो, त्यो अङ्कित नागरिकता गृहमै आएर लिनुपर्ने कुरा गर्छन्। अब कतिको तपाईँको काठमाडौँ आउने स्थिति पनि छैन। यो त तपाईँको विदेशीले लिएको त अङ्कित नागरिकता होइन नि त। ऊ बच्चा बाउ विदेशी भए पनि त्यो बच्चा आमाबाट जन्मे, नेपालमा बसे, नेपालमा हुर्के र नेपालमै बसोबास गरेको छ भने त्यो त विदेशी भन्दा पनि त्यसलाई जिल्ला प्रशासन कार्यालयबाट नागरिकता दिने भन्ने पनि आग्रह गर्दैछौँ। र यसका साथसाथै जति पनि तपाईँको यो इस्युहरूमा म हाम्रो जनकपुरको झासरलाई म एउटा सानो इन्फर्मेसन गराइदिन सक्छु। जनकपुरको वार्ड नम्बर 19 मा के भएको छ भन्दाखेरि त्यहाँको अभिलेख नै हरायो रे। अब त्यो वाडाको कुनै पनि मान्छेलाई तपाईँको नागरिकता दिएको छैन। भन्न जाँदाखेरि अब यता यता भन्दाखेरि उच्च अदालतले फैसला गरिसकेको कति केसमा चाहिँ तपाईँको उच्च अदालतले फैसला गरिसकेको छ, तर त्यो व्यक्तिलाई 6 महिना 1 वर्षदेखि कुदाइरहेछ, त्यसले नागरिकता पाएको छैन। र त्यहाँ जाँदाखेरि उल्टै थर्काइन्छ, यहाँ हाम्रो आस्ते भाइ होला, उल्टै थर्काइन्छ उहाँलाई कि तिमीले बढी बोल्यो भने तिम्रो दाइ आमाको पनि नागरिकता खारेज गरिदिन्छु भनेर थर्काउँछ। बेचारा कति रोएछ, कति फ्रस्ट्रेसनमा छ भने उसलाई नै थाहा हुन्छ। यहाँ हाम्रो गृह मन्त्रालयको जति पनि मान्यज्यू श्रीमानज्यूहरू हुनुहुन्छ, उहाँलाई हात जोडेर अनुरोध गर्छौँ, कानुनमा भएको चिज मात्रै कार्यान्वयन गराउनुहोस् र बाँकी भएको समस्यालाई छिटोभन्दा कति छिटो सकिन्छ त्यति छिटो चाहिँ समाधान गर्नको लागि अनुरोध गर्दछु। किनभने एक दिन नागरिकता नपाउँदा हाम्रो गृहमन्त्रीज्यूलाई थाहा होला कि एक दिन नागरिकता नपाउँदाखेरि उहाँको कुन अवस्थामा पुगेको थियो। र आज तपाईँको यहाँ एक दुई मात्रै होइन, लाखौँ लाखौँ यस्ता व्यक्तिहरू छन्, युवाहरू छन् जुन तपाईँको नागरिकता। हामी यहीँ माइती घरमा आन्दोलन गर्दाखेरि निरज कामत भाइले चाहिँ यहाँ आफ्नो टाउकोमा पेट्रोल खनाई आत्महत्या गर्ने प्रयास गर्यो। त्यो निरज कामतलाई हामीले माइती घरमा बचाउन सक्यौँ र त्यही टाइममा त्यही डेमा विराटनगरमा निरज झा भन्ने हाम्रो साथी थियो, उसले चाहिँ सुसाइड गर्यो। किन सुसाइड गर्यो त तपाईँहरूलाई थाहै छ, तपाईँहरूको ढिला सुस्तीले गरेको छ। उसको चाहिँ क्षतिपूर्ति कसले तिर्दिने, उसको परिवार अहिले कुन अवस्थामा छ त्यो कसले गएर बुझिदिने? त फेरि यस्तै चिज पनि नदोहोरोस्। यदि फेरि यस्तै दोहोऱ्यो भने हामी पहिलेभन्दा पनि सशक्त आन्दोलनको तयारीमा आउँछौँ र हामी देखाउनेछौँ। हस्, धन्यवाद।
त्यो आमाको नागरिकतामा बुवाको नाम थियो, उहाँले नागरिकता पाउनुभयो। तर देशभर यस्ता समस्या धेरै छन् र धेरैले पाउनु भएको छैन र चितवनमा पनि अझै एक दुईवटा समस्या छ र उहाँहरूले पाउनु भएको छैन। किन भन्दा कतिपय सिडिओ साहबहरूले व्यवहारिक पाटो हेरिदिनुहुन्न। अघि एकजना बार एसोसिएसनको सरले भन्दै हुनुहुन्थ्यो, तिनवटा वर्ड उहाँले भनेको एकदमै मलाई छोयो। के भन्दाखेरि विवेक, निर्भीकता र ज्ञानको आधारमा भनेर उहाँले भन्नुभयो। सिडिओ साहबहरूले अलिकति पनि व्यवहारिक पाटो हेरेर त्यो व्यक्ति, त्यसको बाउ नेपाली हो कि होइन, कहाँको हो के को हो भनेर सिडिओ साहबहरूले चाहिँ राष्ट्रिय अनुसन्धान हेर्नुहुन्छ, सबै कुरा हेर्नुहुन्छ, सबै कुरा बुझेर सरजमिन मुजुल्का गरेर अलिकति फ्लेक्सिबल भइदिने हो भने धेरैको समस्या समाधान हुन्छ, तर भइरहेको छैन। अर्को कुरा, अब बाउको नागरिकता छ जन्मसिद्ध, जन्मको आधारमा, तर आमाको नागरिकता छैन। आमाको नाम जन्मदर्ता सर्टिफिकेटमा लेखिएको छ, आमाको नागरिकता लिएर आइज अनि बल्ल दिन्छु भन्नुहुन्छ। त्यसको प्रतिनिधिमूलक समस्या यहाँ पछाडि 32 वर्षको विजय मण्डल भन्ने सर हुनुहुन्छ, उहाँले बाउको नागरिकता छ, आमाको केही पनि छैन, उहाँको जग्गा घर सर सबै कुराहरू, विवाह दर्ता हरेक कुरा छ, संयोगवश भन्नुपर्छ, अहिलेको माननीय गृहमन्त्रीज्यूकै निर्वाचन क्षेत्र भरतपुर 11 को हुनुहुन्छ उहाँ, तर उहाँको आमाको नागरिकता नभएर 32 वर्षसम्म हार्डवेयरमा काम गरेर 10-12 हजार रुपियाँ खाएर बस्नु भएको छ। आमाको नागरिकता नभएर उहाँलाई चाहिँ नागरिकता दिएको छैन। त्यसैले गर्दा यी दुईटा समस्या समाधान गराउनको लागि गृह मन्त्रालयले विशेष गरी परिपत्र जारी गरेर हुन्छ, कार्यविधिमा समावेश गरेर हुन्छ या ऐनलाई संशोधन गरेर हुन्छ, कसरी हुन्छ यो समस्या समाधान गराइदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछु। र अरू समस्याहरू पनि छन्, अरू टपिक आउँदाखेरि जोड्नेछु भन्दै अहिले यति राख्न चाहन्छु। धन्यवाद।
त्यसको बेसिसमा दिने भनेर छ। भनेपछि धेरै कुराहरू त सिम्पल छ, तर हामी के गर्छौँ भने त्यसमा फेरि छालाको रङ जोड्न थाल्छौँ, नाम पछिको थर हेर्न थाल्छौँ, कतातिर कुन जिल्लाबाट आएको हो त्यसको आधारमा आशंका गर्न थाल्छौँ। अनि यो सबै कुराले हामीलाई फेरि कन्फ्युज बनाइदिन्छ अनि कन्फ्लिक्टहरू ल्याउन थाल्छ त्यहाँ। त्यसैले गर्दाखेरि हामी सबै कुराहरू एकदमै मिक्स गरेर कहिलेकाहीँ समाधान गर्न सक्दैनौँ। त्यसलाई कुनै पनि समस्याहरूलाई हामीले हेर्दै गर्दाखेरि सैद्धान्तिक, प्राविधिक र व्यवहारिक तीनवटा पक्ष हुन्छ। सैद्धान्तिक रूपले बालिग भएपछि कानुनी परिचय दिने एउटा भयो, राज्यसँगको सम्बन्ध अर्को भयो। अघिको प्रेजेन्टेसनमै छलफल गर्दै गर्दाखेरि रगतको आधारमा र जन्मभूमिको आधारमा, जन्मभूमिको आधारमा पाउने नागरिकता र नागरिकताको कुरा गर्दै गर्दाखेरि नेपालमै जन्मेको, नेपालमै पढिराखेको, नेपालमै पढिसकेको तर जागिर गर्न वा विदेश जान नपाइराखेको युवाहरू जब माइती घरमा आन्दोलित भइरहेको थिए र केही आत्महत्याहरू पनि भयो, त्यो बेलामा महत्त्वपूर्ण लाग्छ कि नागरिकता कति महत्त्वपूर्ण छ भनेर। कतिको लागि मेरो पुस्ता लगभग मभन्दा 4 पुस्ता अगाडि नै नेपालको राज्य व्यवस्थामा आबद्ध भइसक्नु भएको थियो। मेरो बुवाको हजुरबुवा नै नेपाल त्यो बेलाको तात्कालीन श्रीपाँचो सरकारको एजुकेसन एडभाइजरको रूपमा काम गर्नुहुन्थ्यो। भनेपछि मलाई खासै अप्ठ्यारो भएन। तर नागरिकता कति महत्त्वपूर्ण हुन्छ र नागरिक हुनु भन्ने कुरा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा व्यवहारिक रूपमा हामीले हेर्दै गर्दाखेरि म तीनवटा इन्सिडेन्ट सम्झिन्छु। एउटा, बुवा आमाले मेहनत गरेर खेत बेचेर के के गरेर के के गरेर पढाए, पढे, तर उसले जागिर पाएन अनि उसले आत्महत्या गरे। मधेसको त्यो युवाहरू सम्झिन्छु। धारचुला भारतको धारचुलाबाट दार्चुलापट्टि यो पेन्डेमिकको बेला, महामारीको बेलामा म आफ्नो देश पस्न चाहन्छु भन्दै गर्दाखेरि अन्डर गार्मेन्ट्स मात्र लगाएर पौडी खेलेर आएकोलाई आउन बित्तिकै पुलिसले समात्यो र ऊ अनागरिक भयो। त्यो दृश्य सम्झिन्छु। मेरो एकजना साथी दिलीप गुरुङ भन्ने लमजुङको, र उसको आमा बुवा बच्चामै बित्यो, उसको परिचय हरायो। अनि त्यसपछि नुवाकोटमा उसको आफन्त जोडिएको, नाता जोडिएको एकजना व्यक्तिले, पूर्व नेपाल आर्मीको पूर्व कर्मचारीले उसलाई भान्जा बनाएर अनि त्यो सरजमिन गरेर नागरिकता दिलायो। अनि दिलीपले मलाई भन्थ्यो कि म 3-4 घन्टासम्म त्रिशुली खोलाको छेउमा गएर एउटा ढुङ्गामा त्यो नागरिकता हेरेर रोएर बसेँ कि अब मैले परिचय पाएँ भनेर। नागरिकताको भ्याल्यु त उनीहरूलाई थाहा होला नि के छ भनेर। हामी त सरर जान्छौँ, लाइन लाग्छौँ, कहिलेकाहीँ चिनेको छ भने लाइन पनि लाग्दैनौँ, सिडिओको अफिसमा बस्छौँ, चिया खान्छौँ, नागरिकता आइपुग्छ। त्यसरी पनि नागरिकता लिनेहरू छौँ हामी कतिजना। त्यसैले त्यो आइडेन्टिटीको भ्याल्यु चाहिँ ती व्यक्तिहरूलाई थाहा छ जो 4 घन्टा ढुङ्गामा आफ्नो नागरिकता हेरेर रोएर बसे, जो खोला पारी गर्न बित्तिकै अनागरिक भए र जो आफ्नो बुवाको सपना पुरा गर्नलाई त्यति पढे लेखे तर केही सपना पुरा गर्न सकिँदैन कि भनेर हरेस खाएर आत्महत्या गरे। हामी त त्यो चाहँदैनौँ नि, सिद्धान्तले दस्तावेजले त त्यो भन्दैन, त्यो परिकल्पना गर्दैन। म भन्छु सदनमै पनि कि हामीले बनाउने कानुन भनेको त सम्भावनाको परिकल्पना हो नि। कुनै बेला यस्तो हुनसक्छ, त्यो बेलामा यो समस्यालाई यसरी एड्रेस गरिन्छ भनेर कानुन बनाइन्छ। तर त्यो कानुन बनाउँदै गर्दाखेरि यो परिकल्पनाहरू त थिएन, कहिले पनि छैन। तर यो दृश्यहरू, यो परिदृश्यहरू र परिस्थितिहरू चाहिँ किन आइराखेको छ, त्यसरी हामीले हेर्नुपर्छ। नागरिकताको कुरा राष्ट्रपतिले विधेयक पास गर्नुभयो, त्यसपछि प्रधानमन्त्री घरबाट निस्किसकेर एयरपोर्ट पुग्दै गर्दाखेरि बिचमा त्यो पास भयो, राजनीतिक मुद्दा बन्यो, त्यो धेरैले समर्थन र विरोध गर्नुभयो। त्यसपछि मैले त्यो बेलामा एउटा मिडियामा इन्टरभ्यू दिएँ कि अनन्तकालसम्म रोकिएर रोकिनुपर्ने कुरा त होइन, यसलाई कसै न कसै तरिकाले हामीले निराकरण गरेर लानै पर्छ, एड्रेस गर्नै पर्छ। मेरो अहिले मुड छैन, त्यसैले गर्दा म होल्ड गरेर राख्छु भन्नु पनि पाइँदैन, किनकि तपाईँको मुड छैन भने पनि त्यहाँ धेरैजनाको जिन्दगी अड्किरहेको छ। यसले गर्दा तपाईँले त्यसरी बुझिदिनुपर्छ भनेर। अब प्राविधिक रूपमा यसको कानुनीको प्रक्रियाको रूपमा one of the stakeholders त म पनि हो, अहिले मेरो पनि सहभागिता हुन्छ, तर जितेन्द्र नारायण देवज्यूहरू जतिको मैले अध्ययन गरेको छैन यसमा। मैले भावनात्मक रूपमा केही बुझ्छु, मधेसको हुँ, यसको महत्त्व पनि बुझ्छु अझै धेरै, किनकि हामीलाई त्यहाँ धेरै ठाउँमा जवाफ दिनुपर्छ। म विद्यार्थीको रूपमा 22 वर्ष अगाडि काठमाडौँ आउँदै गर्दाखेरिको महत्त्व पनि बुझ्छु म, त्यो बेलामा मधेसको हुँदै गर्दाखेरि नागरिकताको महत्त्व कति हुन्छ भनेर। त्यसैले गर्दाखेरि एउटा पिपल्स रिप्रेजेन्टेटिभको रूपमा आफ्नो इमोसन्सहरू त छ, मधेसको भएकोले महत्त्व पनि यसको बुझेको छु र यो नभएर मान्छेले फेस गरिराखेको जटिलता पनि बुझेको छु। त्यसैले सैद्धान्तिक, प्राविधिक र व्यवहारिक तीनवटा पक्ष छुट्याएर हामीले सैद्धान्तिक रूपमा के के स्पष्टता खाँचो छ त्यो, प्राविधिक रूपमा यसलाई सहज के के बनाउन सकिन्छ, हामी किन अहिले पनि 1600 वर्षकै जटिलतामा छौँ त्यो अगाडिकै त्यो कुरा हेरेर, र व्यवहारिक रूपमा कता कता के के मिलाउनु पर्छ त्यो मिलाएर हेर्न सकिन्छ। तथ्याङ्कगत रूपमा गत वर्ष हामीले हेर्छौँ नि कि हामीलाई एउटा त्रास के छ भने धेरैजना इन्डियन आएर नेपाली नागरिकता लिन्छन् कि भनेर लिइरहेको छन्, त्यो लिइरहेको छन् र मधेसमा जनकपुरमा त्यो सबैभन्दा ठुलो थ्रेट मलाई हो। भारतीय आएर नेपाली बनिँदै गर्दाखेरिको लामो समय त्यहाँ जिल्ला प्रशासन कार्यालयको प्रमुख भएर चलाउनु भएको प्रदीप कडेल दाई पनि हुनुहुन्छ। त्यो थ्रेट मलाई हो, किनकि मेरो सोसाइटीमा मेरो अस्तित्वलाई कमजोर पार्नको लागि अरू मान्छे आउँदैछन् भनेर त्यसको लागि चिन्ता हामीलाई झन् धेरै हुन्छ। त्यहाँ आउँदैछ कुनै भारतीय नागरिक आउँदैछ भनेर अहिले मिटर ब्याजीको केसमा त्यसको कस्ट के हुन्छ, सोसाइटीले के बेयर गर्छ भन्ने कुराको एकदमै स्पष्ट उदाहरण अहिले के देखिन्छ भने एउटा पसल इन्डियामा छ, एउटा पसल नेपालमा छ, नागरिकता दुइटैतिरको लिएको छ, कारोबार यता केही बिग्रियो उताको नागरिकता कन्टिन्यू गर्नको लागि उता गएर बसिदिएको छ। त्यस्तो त्यो जटिलताहरू पनि यो व्यवहारिक पक्ष कसरी मिलाउने भन्ने हुन्छ। र कानुनी प्राविधिक रूपमा पक्षहरू त हाम्रा अरू प्यानलिस्टहरूले मभन्दा धेरै बुझ्नु भएको छ, उहाँहरूले नै भन्नुहुनेछ। धन्यवाद।